ए सरकारी गुन्डा यहाँ आइज आइज, ए खेल्छ सिङ्गल सिङ्गल आइज। कसलाई ठेला तैँले? ओइ ओइ चस्मे, ओइ चस्मे, कसलाई ठेला तैँले? तेरोमा उनीलाई ठेला मा साला कुकुर। हो ल आइज, ल छोत, ल छोत, ल छोत, आइज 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 ल।
हेरौँ त, ल हेरौँ न।
पब्लिक जति सबै चाहिँ नि अपराधी होइन, तिमीहरू चाहिँ डन, पब्लिक जति अपराधी। ए आसमान, तिमी तुरुन्तै यहाँ आऊ त, तिमी तुरुन्तै आऊ।
लुटेरा।
तिमी जहाँसुकै भए नि जे भए नि छोडेर तुरुन्तै यहाँ सीतराम दाईको घरमा आऊ।
जति नै नाटक गरे पनि तपाईँले 2 वर्षभन्दा अगाडि बनाएर सिधाउनुहोस् भने म हिँसो कानी हिँसो काटेर फालिदिउँला।
ऐतिहासिक पोखरीको पुनर्जीवन दिन काठमाडौँ महानगरपालिकाले बिहानै डोजर चलाएको छ।
यहाँ बस्यो कि यिनीहरूले जबरजस्ती गरेर चाहिँ यहाँ लुट धन्दा बनाउनलाई आयो। हेर तिमी यहाँ आऊ छिटो। यो 80 वर्ष पुग्ला आमाको आँखामा त्यसै आँसु आएन होला क्या, त्यो आमाको हालत देखेर आयो, कुनै रमाइलोले आएन। तपाईँहरू त जागिर पागेको छ, कमाइ भएको छ, राम्रो छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को सिफल क्षेत्रमा डोजर चलेको छ।
यसो उठाउने उठ्न त
उठा, त्यसलाई उठा।
तर त्यसरी जबरजस्ती
के तपाईँहरूको बल छ भन्दामा बलले जबरजस्ती गर्न पाइँदैन नि त। जसले डोजर लगा लगा भन्यो उहाँलाई हामीले आमाको व्यवस्था गर भन्दाखेरिमा चाहिँ के पिट्न आउने यो हो? तपाईँहरू एउटा चाहिँ जिम्मेवार पद धारण गरेको व्यक्तिको तरिका त्यही हो।
सिकाएर पठाएको छ।
आमा
आमालाई अलपत्र पारे, आमाको व्यवस्था गर भन्दाखेरि
त्यही हो व्यवस्था। अहिले आमाको प्राण जाने बेला भइसक्यो।
तपाईँको मानव सेवा आश्रममा जानु तयार हुन्छ मलाई भन्नुहोस्।
उहाँको पहिला ज्यानको रक्षाको चाहिँ गर्नु पर्यो क्या।
मैले भनेको
तपाईँको चाहिँ त्यो डोजरको बल देखाउने होइन, होइन?
तपाईँ कराउन आउँदैन।
तपाईँहरूको डोजर कराउँछ यार, मान्छे कराउनै पर्दैन, डोजर कराउनेहरू तपाईँहरू डोजर कराउनेहरूको के सुन्ने?
तपाईँ सुन्दै सुन्नु भएको छैन मेरो कुरा। मेरो कुरा सुन्नुहोस् न।
सुन्ने भए हिजो लगेर आमालाई मानव सेवा आश्रममा तपाईँले राखेर आज भत्काउन आउनु पर्थ्यो क्या। उहाँलाई व्यवस्थित गरिसकेर चाहिँ भत्काउन आउनु पर्थ्यो।
मानवीयता थाहा भएको तपाईँले गरिदिए भयो नि त।
तपाईँले यो रमिता आज गर्दै हुनुहुन्छ भने हामीलाई थाहा छैन। हामी त उपचारमा दौडिरहेको छौँ, हामी उहाँको उपचारमा दौडिरहेको छौँ। तपाईँले ठुलो कुरा नगर्नुहोस्।
उपचार गर्नु चाहनुहुन्छ।
उद्धार गर्नु।
स्टे अर्डरको कुरा आइसके पछाडि एकातिर हामीसँग सहमति गर्ने, अर्कोतिर मुद्दामा जाने भन्ने कुरा भइसके पछाडि काठमाडौँ महानगरपालिकाले प्रहरी
डोजर चल्यो भनौँ न।
अस्ति भर्खरै मुटुको अपरेसन गरेर लिएर आएर राखेको छ।
अपरेसन गरेर लिएर
उहाँ हस्पिटलमा हुँदाखेरिमा चाहिँ यहाँ आएर माइकिङ गरियो। घरमा न उहाँ हुनुहुन्छ न छोरो छ, कोही छैन। तर राज्यले पायो भने, कमजोरलाई पायो भने कतिसम्म अपराध गर्दो रहेछ भन्नेको प्रत्यक्ष प्रमाण चाहिँ मैले आँखा अगाडि देखेँ। यो चाहिँ यो राज्यले गरेको नागरिकप्रतिको अपराध हो, म चाहिँ यही नै भन्छु।
नमस्कार, म कृष्ण।